यो पुलसम्म मात्रै हो, माथिसम्म नै हुन्छ है।
होइन, पर माथिसम्म जान्छ।
र यो पेटी चाहिँ उठाएको छैन, ट्याक्क यसको लेभलमा मिलाइएको छ र यसरी चाहिँ राखिएको छ। तल चाहिँ यो घिसमिटी राखेर हामी देख्न सक्छौँ। र एकदम यसरी काम भइरहेको छ भनेदेखि यो बाटोको काम र आउनु हुँदैछ आफूले रङ लगाएर होइन, आफू मात्रै पाइँदैछ अहिले होइन, अहिले अरूलाई मनाइ छ।
हजुर, आफू मात्रै हिँड्न पाइँदैछ अहिले। हजुर हजुर
र यसरी चाहिँ काम भइरहेको छ है दर्शकबिन। र उहाँ हाम्रो रोजन भाइले अझै मिलाउने काम गरिरहनु भएको छ। र यता हाम्रो दाइजू हुनुहुन्छ।
अहिले ठिकै।
दाइजू नमस्कार।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु, गर्मी छ।
एकदम गर्मी छ है, र यो गर्मीमा पनि एकदम धेरैभन्दा धेरै खटिरहनु भएको छ।
हजुर अलिअलि हल्का।
पक्कै र रक गार्डनमा दिनदिनै परिवर्तन आइरहेको छ।
हजुर आइरहेछ, आउँदैछ,
र यहाँ पक्कै पनि र विशेष अब यहाँ के के हुँदैछ थप काम यो जानकारी हामीलाई अहिलेसम्म चाहिँ अहिले हाम्रो हर्कराज लिम्बू दाइले ज्यूले दिइसक्नु भएको छ।
आइसक्यो अब त। हजुर
त्यही पनि अझै थप तपाईँबाट पनि हामी जानकारी लिन चाहन्छौँ यहाँ।
होइन, अघि हर्कराज भाइले भन्नुभएको कुरा सबै अगाडि नै अवगत भइहाल्यो। त्यसको अरू त केही पनि छैन भनौँ न। अब सामान्य चाहिँ यता उतापट्टिको बाटो छ, यो बुद्ध भवनको यता उतापट्टि जाने सानो बाटो छ, त्यो चाहिँ म भोलिदेखि स्टार्ट गराउँछु।
ओहो हजुर हजुर उता ए भोलिबाट।
त्यो चाहिँ यताको कन्सेप्टमा छैन, त्यो अर्कै कन्सेप्टको छ। त्यो चाहिँ भोलि उतापट्टिको त्यो पारिपट्टिको चाहिँ सानो यस्तो स्लोप छ नि सिलिकनको, त्यस्तै त्यहाँ एउटा सानो टुक्रा छ त्यहाँ,
अहो भनेपछि ए दसवटा जति है।
त्यस्तै 10वटा जति बन्छ होला स्ल्याब।
ओहो
त्यो भोलिदेखि त्यहाँ खनेर त्यहाँ मेजरिङ गरिवरी बनाउने भएको छु।
ए भोलिबाट। र तपाईँ त अब बिहानदेखिको बेलुकासम्म यहीँ खट्नुहुन्छ रक गार्डनमै विशेष गरी।
हजुर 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 खट्नुभन्दा पनि अब भनौँ न धरानको लागि हो, एउटा धराने भएर गर्नु सकिन्छ कि भनेर मात्रै गर्नु खोजेको हो।
हो
अब भोलि गएर हामीले नगरलाई नै हस्तान्तरण गर्ने हो, एउटा सानो इतिहास बन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो पक्कै पनि एकदम एकदम एकदम।
हजुर त्यति लाग्छ हो।
र तपाईँहरूले धेरै यहाँ पसिना बगाउनु भएको छ, त्यो भएर पनि यति राम्रो भइसकेको छ रक गार्डन हिजो आजै हेर्दा हेर्दै हेर्दा हेर्दै दिनदिनै दिनदिनै झनै राम्रो हुँदै गइरहेको छ।
हजुर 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 परिवर्तन गर्दै गइरहेको छौँ, परिवर्तन झनै राम्रै हुन्छ।
ओ पक्कै पनि। र अहिले चाहिँ तपाईँहरू रक गार्डनमा अलिकति खट्नेहरू कमै हुनुहुन्छ जस्तो देखिन्छ नि।
हजुर अहिले नगरौँ होला भाइ, नगरौँ। हजुर किनभने अब त्यो भर्खर त जाम भइरहेछ, अरू सामान पनि आउन बाँकी छ, त्यहाँ नानीहरूलाई चाहिँ अलिक कन्ट्रोल गरिदिएर मैले पठाएको छु।
पक्कै पनि। ए हो हो भनेपछि यो चिल्ड्रेन पार्कमा चाहिँ खेल्नको लागि चाहिँ अहिले अलिकति मनाइ गर्नुभएको हो यो।
अलिक मनाइ गरेको छु, किनभने त्यहाँ भोलि भर्खर एक हप्ता पनि भएको छैन क्या जाम भएको।
ए ए ए
अब नानीहरू चकचके हुनुहुन्छ होइन, अब बच्चाहरू हाम्रो बच्चाहरू होइन, अब एक्कासी नयाँ ठाउँ हो, बालुवा खेल्दा अहिलेको बच्चाहरूले बालुवा देखेको छैन, किन हाम्रो बच्चाहरूले देखेन, अहिलेको झन् जुनियरहरूले के देखेको छ।
हो हो पक्कै पक्कै एकदम।
अब उनीहरू खेल्नु मन हुन्छ, एक्साइटेड हुनुहुन्छ होइन, भरे त्यहाँ त्यो खेल्दा खेल्दै भरे अचानक नहुन सक्छ, दुर्घटना हुन भयो भने।
हो पक्कै पक्कै एकदम। त्यो हो पक्कै त्यो अब अलिकति अहिले चाहिँ अब होइन जोइन भइसकेको छैन भर्खर, त्यो भएको हुनाले म अहिले चाहिँ अलिकति बन्द गर्नुभएको।
हजुर
ल एकदम ठिक छ दाइ, जानकारीको लागि धन्यवाद। र बिजी न एकदम बिजी र व्यस्त हुनुहुन्छ, सो धन्यवाद।
ए हुन्छ हुन्छ हजुर त्यहाँ एकछिन
र हाम्रो दाइज्यूले पनि जानकारी दिइसक्नु भएको छ। दर्शकबिन, अब चाहिँ म यो सच्चे धरानी समूहद्वारा निर्माण हुँदैको रक गार्डनमा प्रवेश गर्दैछु। र यो चाहिँ गेट एकदम गजबको गेट बनेको छ, एकदम हामी देख्न सक्छौँ। र यहाँबाट चाहिँ म टुङटुङ लाएर अब म अगाडि जाँदैछु। आजको दिनमा थप काम के के हुँदैछ त म तपाईँहरूलाई सकेसम्म चाहिँ देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ के अरे गेट लगाइरहेछ, काम धमाधमी हुँदैछ, त्यो भएको हुनाले गर्दा पनि अब गेट खोलेर म प्रवेश गरिसकेका छु। र यहाँ फेरि गेट लाउनुपर्छ। अहिले चाहिँ अब असार 8 गते चाहिँ अब यो रक गार्डन पनि हस्तान्तरण गर्ने नगरलाई भन्ने हामीले जानकारी पनि पाइसकेको छौँ। र यसरी चाहिँ यो लगाइसक्नु भएको छ, बाटो गजबको बनेको छ र धमाधमी बन्दैछ बाटो, हामी देख्न सक्छौँ। र यहाँ हाम्रो दुईजना हुनुहुन्छ काम गर्ने, धमाधमी काम भइरहेको छ। यो साइड साइडमा चाहिँ यसरी चाहिँ लाइँदैछ। र धमाधमी काम भइरहेको छैन।
हजुर,
यो यहीँसम्म मात्रै हो। यो चाहिँ यो के पो भन्छ यसलाई, यो
यो
हजुर हजुर, यो पुलसम्म मात्रै हो, माथिसम्म नै हुन्छ है।
होइन, पर माथिसम्म जान्छ। हजुर,
गजबको। र तपाईँहरू दुईजना हुनुहुन्छ है यहाँ काम गर्ने चाहिँ मिस्त्रीहरू र पक्कै पनि। र अब चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। यसरी चाहिँ काम भइरहेको छ एकदम गजबको। ओहो, बाटोले त एकदम दामी देखिरहेको छ, चिटिक्कै लाएर यसरी। आहा, यो नि त रक गार्डेन हेर्दा हेर्दै यति राम्रो बन्दैछ। र अब चाहिँ हामी यहाँबाट फेरि अगाडि यसरी जाँदैछौँ। यहाँ सेटिङहरू मिलाउनु हुँदैछ, छेउछेउको यो पेटीहरू छ यसरी। र यो पेटी चाहिँ उठाएको छैन, ट्याक्क यसको लेभलमा मिलाइएको छ र यसरी चाहिँ राखिएको छ। तल चाहिँ यो घिसमिटी राखेर हामी देख्न सक्छौँ। र एकदम यसरी काम भइरहेको छ भनेदेखि यो बाटोको काम। र म अब अगाडि जाँदैछु। र आज चाहिँ विशेष पाहुनाहरू आउनुभएको छ भन्ने मैले जानकारी अघि नै हाम्रो दाइले जानकारी दिनुभएको छ। आज विदेशी पाहुनाहरू आउनुहुँदैछ, बहिनी आउनुहोला है चाँडै गरेर भन्नुहुन्थ्यो। अब अर्को कार्यक्रममा जाँदा अलिकति ढिलो भए आउनुहोला है, केही छैन। र यहाँ हाम्रो भाइहरू धमाधमी काम गर्दैछ। यो के को काम हुँदैछ भाइ? ए पोखरी है, यहाँ पोखरी बन्ने पर्यो। ओहो गजब। र यहाँ यति मजाले फुल पनि फुलिरहेछ। यो फुलको अगाडि पछाडि चाहिँ भाइले यसरी बेल्चा हानेर पोखरी निर्माण गर्नु आँटेको छैन भाइ।
कुना कुना ब्याकग्राउन्ड लानुपर्छ क्या।
ल पोखरी निर्माण हुँदैछ यहाँ पनि गजबको। र त्यसै गरी अब म अगाडि जाँदैछु। र अब आफूलाई त आउँदा आउँदै ढिलो भइहाल्यो। र यहाँ चाहिँ पोखरी बन्दैछ। ओहो हजुर मेरो दाई नमस्कार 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 मेरो दाई। ओहो हाम्रो दाईहरू सिस्टर सबैजना नमस्कार। र ओहो नमस्कार नमस्कार। ओहो र यहाँ त धमाधमी काम हुँदो रहेछ। ल आज त पुरा दीप त पुरा
How is doing here? How is feeling here? Good.
It's good, yeah, it's great.
Oh.
90% complete भइसकेको होइन अब
अब एक दुईवटा त छ अब बाँकी सम्पादन उहाँ दुईवटा कि कतिवटा छ बनिनु पर्ने, बाँकी यही बाटैहरू हो। र यो चिल्ड्रेन गार्डनको चाहिँ त्यस्तै हो, यो सामानहरू बन्दैछ, जति बन्यो ल्याएर राख्दैछ। अब पिङहरू बन्दैछ, त्यो पनि एक दुई दिनमा आउँदैछ।
कुना कुना ब्याकग्राउन्ड लानुपर्छ क्या।
अनि एक दुईवटा चाहिँ वन विभागको प्रोसेसहरू छ क्या, त्यो काठ मुढाहरूको चाहिँ, त्यो मुढाको चाहिँ अब अलिकति टाइम लाग्छ होला।
अनि यो डेडलाइन जुन फिक्स गरेपछि निकै सदस्यज्यूहरूमा पनि एउटा होइन चासो अलिकति आउनुपर्छ, छिटो गर्नुपर्छ भन्ने भएर अहिले निकै होइन ऊर्जाको साथ अहिले पद मार्गै भनौँ न यहाँभित्रको होइन एउटा बाटो निर्माण हुन्छ भने त्यो चाहिँ सिधै यहीँ आउँछ र त्यो बाटो
हो, यहीँ आउँछ, यहीँ आउँछ। यहाँ आएर त्यो बाटो चाहिँ यहाँ आएर अब भएन, हामी यता नि एउटा सानो बनाउँछौँ होइन, उहाँ लगेर हाम्रो यहाँबाट कहिलेकाहीँ खोलातिर काम पऱ्यो भने हाम्रो मिस्त्रीले त्यहाँ गेट छ नि त, एउटा गेट बनाउनु बाँकी छ, तर ठाउँ चाहिँ राखिरहेको छ हामीले। अनि यो मुनिको बाटो नि त्यहाँ जान्छ क्या, परसम्म जान्छ। त्यति त हो, मेन चाहिँ बाटो हो। अब सम्झना त यो त तपाईँकोहरू जस्तै होइन, हस्तान्तरण गर्ने, अब कसैले के भन्यो भने त्यो त बन्दै आइहाल्छ नि पछि पनि। तर यसो प्रिवेडिङहरू सुरु गरेर अलिकति मेन मेन कुराहरू चाहिँ सकेर यसो धरानलाई अलिकति जसले पनि म्याक्सिमम् भन्दै हुन्छ क्या, अलिकति त्यहाँ पनि गरे अहिले नगरमा धेरै बजेट आइसक्यो थियो अलिकति भन्नुहुन्छ होइन, साथीभाइहरूले पनि देश विदेशबाट पनि भन्दै थियो क्या।
पछि पनि गर्न सकिन्छ,
अनि त्यही भएर नि एउटा डेडलाइन तोक्यो भने फेरि समूह पनि एक्टिभ हुन्छ नि त। अब अरू बेला चाहिँ बा होइन दाईहरू गर्दैछ भनेर कति त अब होइन अब भ्याएर हो या नभ्याएर नआएपछि फेरि हाम्रोमा त्यो त्यस्तो रिसाउने खालको उयो छैन नियमै होइन, केही कराउने त्यस्तो छैन, इच्छाले आउने इच्छाले आउने श्रमदान हो होइन।
त्यो नै श्रमदान हो।
अब हामीले पनि त उनीहरूलाई त केही दिएको छैन नि त होइन, दाईहरू भएर अब हामीले पनि केही लिएको छैन, हामी उनीहरूलाई पनि केही दिनु सक्दैन, अनि जबरजस्ती आइज पनि भन्नु सक्दैन क्या। अनि आऊ है भन्ने आयो आयो, आएन भने रिसाउनु मिलेन, त्यस्तो छ क्या। अनि तर एउटा डेडलाइन तोकेपछि मान्छे आफै एक्टिभ हुँदो रहेछ क्या।
र त अहिले जुन हिसाबले यो सहभागिता छ नि यो उत्साहजनक छ, किनभने जिम्मेवारी बोध भयो,
अब सबैको काँधमा आयो क्या। अब सधैँ चाहिँ अब हामी एक दुईजना काँधमा भएको जस्तै मात्र भयो नि त, हामी आउने अनि एक दुईजना भाइ बहिनी आउने त्यस्तो भए चाहिँ अब चाहिँ म यो चाहिँ मैले नै डिसिजन गरेको हो होइन। अब डेडलाइन तोक्नुपर्छ ल तोक है भनेर मैले चाहिँ उनीहरू हाम्रो सचिव अध्यक्षहरूलाई चाहिँ मैले भनेको थिएँ, उनीहरूले त्यही दिन बेलुका तोकिहाल्यो क्या। हाम्रो समूहमा चाहिँ एउटा ग्रुपमा चाहिँ म्यासेजमा 8 गते भनेर मैले नि ओके भनिदिएँ। त्यसो अब हेर्नुहोस् त अहिले।
हो उपस्थिति होइन उत्साह छ।
उपस्थिति एकदम उत्साहजनक छ। ल thank you for information.
ल।
र अब चाहिँ हामी तल चिल्ड्रेन पार्कतिर पनि जानेछौँ र त्यहाँ चाहिँ अझै आउन सामानहरू के के बाँकी छ यसको विषयमा चाहिँ हामी जानकारी लिनेछौँ। हेर्दै गर्नुहोस् म अनलाइन टिभी।
ल दर्शकबिन, आजको दिनमा चाहिँ यति राम्रो बनिसकेको छ यो बाटोहरू चिटिक्कैको। यो टाइलहरू लगाइसकेको छ, फिनिसिङहरू भइसकेको छ र यो रङहरू लाउने काम पनि हुँदैछ र त्यहाँ दाताहरूको नाम पनि लेखेर राखिसकेको छ, शिला पनि टाँसिसकेको छ, हामी देख्न सक्छौँ। र अब यहाँ घुम्न आउनेहरू पनि हामी धेरै देख्न सक्छौँ आजको दिनमा पनि आरा धरानमा। र चिटिक्कै लाएर पछि चाहिँ यहाँ सर प्रवेश गर्दाखेरि चाहिँ अहिले चाहिँ बाटो बन्द छ नि त, काम हुँदैछ। यहाँ गमला यसरी राखेको छ र
कलरहरू आज चाबी हामी लानुपर्छ होला सिङ्गल।
ल नयाँ बाटोमा आउनु हुँदैछ आफूले रङ लाएर होइन, आफू मात्रै पाइँदैछ अहिले होइन, अहिले अरूलाई मनाइ छ।
हजुर, आफू मात्रै हिँड्न पाइँदैछ अहिले। हजुर हजुर।
र यसरी चाहिँ काम भइरहेको छ है दर्शकबिन। र उहाँ हाम्रो रोजन भाइले अझै मिलाउने काम गरिरहनु भएको छ। र यहाँ आरा धरानमा घुम्न आउने हामी देख्न सक्छौँ यति धेरै।
यहाँ त छैन, खै भित्र राखेको छ, बटमहरू मार्ने छ क्या त्यहाँ, यहाँ छैन।
दर्शकबिन अहिले चाहिँ म आरा धरानमै छु यहाँ हामी। र यता माथि चाहिँ मेरोहरूको साम्पाङ राईज्यूको गीत बजिरहेको छ। र म चाहिँ यहाँबाट चाहिँ आज चाहिँ पथमार्गसम्म चाहिँ माथिसम्म जाने भनेको पानी पर्ला पर्ला जस्तो भएर चाहिँ अब नजाउँ कि जस्तो लागिरहेछ, एकदम कालो भएर माथिबाट आइरहेको छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ अब फर्केँ यहाँबाट चाहिँ। र यहाँ हामी देख्न सक्छौँ आरा धरान मेरोहरूका साम्पाङ राईज्यूको गीत मिठो गुन्जिरहेको छ, हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, देख्न त होइन। ओहो हजुर,
आँखा देखिँदैन हौ।
पानी पर्न आँट्यो कि त्यो भएर झमक्कै होला जस्तो भयो।
पानी पर्न आँटेको छ, अनि त्यसले गर्दाखेरि नि कस्तो अँध्यारो भयो।
हो हो, पानी ठुलो आउने पर्यो
खै भले बगाउँछ कि क्या हो,
जस्तै छ।
घर हिँड्ने बेला भयो।
पानी त अब आयो भने कतिलाई आउँछ हौ, पानी कतिलाई आउँछ अब?
हजुर, अस्ति नै आउँछ भने भोटेपुलमा आउनै आएन। म गएको एक थोपा आएन।
ओ ओहो, तल भोटे पुलतिर।
भोटेपुल त्यो बाजे तल त्यो घर श्यामपुरतिर आएन,
ए ओहो,
एक थोपा आएन। यहाँ
यहाँ पनि माथि भेटारतिर त पानी परिसक्यो,
पऱ्यो
यहाँ मात्रै नपरेको।
त्यहाँ नपरे पनि यहाँ अक्सिन आइहाल्छ नि।
आउँछ नि। हो हो,
हेर बिरुवा कस्तो मर फेरि
अस्ति नै आयो भने त फुलहरूलाई बिजोग हुन्छ।
कस्तो फेरि राम्रो गरिरहेको छ है।
हो, अस्तिको पानीले के फेरि
अस्ति त भयो नि,
हो जे होस् धेरै राहत मिल्यो।
अब अझै परेन, अझै पर्छ।
हो, पर्छ पर्छ, पानी पर्छ अब। ल यहाँ हाम्रो तल दाई हुनुहुन्छ, दाई काम गर्नुहुँदो रहेछ। दाईले चाहिँ भन्नुहुँदैछ पानी दरै आउँछ होला हौ, दरै आउँछ होला भन्नुहुँदैछ।